अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले हामी चाहिँ मिक्लाजुङ गाउँपालिकामा आर्थिक वर्ष 2080-81 मा सञ्चालन भएका योजनाहरूको विषयमा चाहिँ सबै वडाका अध्यक्षहरूसँग कुराकानी गर्दैछौँ होइन। वडा नम्बर 4 मा आर्थिक वर्ष 2080-81 का योजनाहरू के के थिए र अहिले कुन अवस्थामा छन्, जानकारी गराउनुहोस् न।
वडा नम्बर 4 को योजनाको सम्बन्धमा अब यो हाम्रो गाउँपालिकाबाट विनियोजित बजेटबाट सानातिना कामहरू थिए। सानातिना भन्दा विशेष त अब भागी हुन्छ 8वटा वडामा, त्यो भएको रकममध्ये मेरो वडामा 45 लाख हो। 45 लाखको कार्यक्रमहरू लगभग लगभग अब सम्पन्न हुन गइसकेको छ। त्यसमा विशेष 4 नम्बर वडाले चाहिँ शिक्षालाई नै अलिकति अगाडि बढी योजना लगाएको छ। त्यसमा चाहिँ हाम्रो साइन्स विज्ञान कक्षा 11-12 पढाउनका निमित्त शिक्षकलाई तलब दिनको निमित्त अलि मोटो रकम छुट्याइन्छ, त्यहाँ जान्छ। र हाम्रो विद्यार्थीहरूलाई यो जस्तो विशेष प्राविधिक धारका विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति दिएका थियौँ। ती छात्रवृत्तिमा पढ्ने अध्ययनरत विद्यार्थीहरू अहिले पढिरहेका छन्। वन विज्ञान, कृषि विज्ञान, त्यसपछि अर्को ओभरसियर
हजुर।
यतातिर लगानी गरिएको छ र यिनीहरू अध्ययन गरिरहेका छ। अब तयार हुन लाग्यो। अब एक सालपछि उहाँहरू तयार हुन्छ, त्यसमा लगानी गरियो। र रविमाई तपाईँको दुर्गामाईमा चाहिँ साइन्स विज्ञान पढ्नको लागि चाहिँ बाहिर नजाओस्, यहीँबाट जस्तो साइन्स पढ्नेहरूले, आइएससी पढ्नेहरू उत्पादन गर्नको निमित्त त्यहाँ चाहिँ अब माथि सरकारबाट, केन्द्र सरकारबाट केही कुरो नआएपछि हामीले वडा र गाउँपालिका भएर सञ्चालन गरिरहेका छौँ। त्यसमा मोटो रकम जान्छ र बाँकी रहेका रकमहरूले थोरै थोरै अरू अन्य ठाउँमा सडकहरू, सडक मर्मत र अर्को नखुलेको सडकहरूलाई सडक खुलाउने र अरू कृषि क्षेत्रमा प्लास्टिकका टनेलहरू जस्तो सागसब्जी रोप्ने, त्यहाँबाट आत्मनिर्भर भएर तपाईँको बजार बेच्न लाने यस्ता किसानहरूलाई त्यस्ताहरू बाँडी र तपाईँको अर्को हाम्रो खानेपानीको लागि जो खानेपानी नपाइकन बसिरहेका छन् त्यस्तोको निमित्त हामीले खानेपानी पाइपहरू उपलब्ध गराएका छौँ। जहाँ पानी छ त्यहाँ तपाईँको जम्मा गर्ने ठाउँ छैन। सानो पानी भयो भने रातभर जम्मा गरेर चाहिँ बिहान तपाईँको उठेर बाँडी खानको निमित्त त्यस्ताहरूलाई तपाईँको ड्रमको व्यवस्था गरेका छौँ। अरू त्यस्ता त्यस्ता कार्यक्रमहरू गरेर साना साना कार्यक्रमहरू गरेर दलितहरूको कार्यक्रम, जनजातिहरूलाई तपाईँको कार्यक्रम, अन्य खेलकुद क्षेत्रमा
हजुर।
खेलकुदमा मिक्लाजुङ 4 को खेलाडीहरूले के अरे सिल्ड पच गरे, मिक्लाजुङ रनिङ गोल्ड कप सिल्ड। उहाँहरूलाई तपाईँको त्यो खेलाडीहरूलाई चाहिँ प्रोत्साहनको निमित्त हामीले 50,000 उहाँहरूलाई राखिदिएका छौँ। अब त्यो उहाँहरूले प्राप्त गर्नुहुनेछ। त्यो चाहिँ उहाँहरूलाई तपाईँको खेलेर 3 वर्ष वडालाई लगातार जितेर चाहिँ एउटा चाँदीबाट तयार भएको एउटा कप पचाइदिनु भयो। उहाँहरूलाई त्यो बापतको उहाँहरूलाई चाहिँ पुरस्कार दिने एउटा हामीले निर्णय गऱ्यौँ र उहाँहरूलाई अब केही दिनमै वितरण गर्दैछौँ र उहाँहरूलाई हामी बोलाएर दिन्छौँ। यसै गरेर अरू अन्य क्षेत्रमा पनि मसिनो मसिनो भए पनि जटिल खालका कार्यक्रमहरू गरेका छौँ।
हजुर।
यस्तै तरिकाले हाम्रो ती योजना कार्यक्रम सम्पन्न गरेका छौँ।
हजुर। वडा नम्बर 4 चाहिँ मिक्लाजुङ गाउँपालिकाकै ठुलो वडा पनि हो होइन। त्यो हुनाले यहाँ रहेको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा धेरै आवश्यक पर्ने केही योजनाहरू थियो।
त्यो योजना एकदम बढी छ, तर अब के गर्ने, अब हुँदा हुँदै पनि एकैतालमा प्राप्त नहुँदो रहेछ। हाम्रो आकाङ्क्षा धेरै छ, तर त्यो सोचे जस्तो हुँदैन। त्यसलाई निरन्तरता अब बिस्तारै पुरा हुँदै गइरहेको छ। हाम्रो सबैभन्दा बढी आवश्यकता विशेष त पूर्वाधारको पनि हुँदो रहेछ।
हजुर।
त्यसको निमित्त यातायातहरूको निमित्त हामीले गाउँ गाउँमा जानका निमित्त, घर घरमा जानका निमित्त सडकहरू तयार गरिरहेका छौँ। ती सडकहरू कच्चा सडकहरू तयार भए।
त्यसलाई चाहिँ पक्की बनाउनुको लागि अब आवश्यक छ। तिनीहरू अब बिस्तारै हुँदै जानेछ र माग गर्दै पनि गइरहेका छौँ र हाम्रो योजनाहरू आइ पनि रहेछ र अब केही वर्ष पछाडि त्यस्ता योजनाहरू पुरा हुनेछ।
अरू जस्तो कि स्वास्थ्य होइन, विशेष गरेर अनि खानेपानी, विद्युत, शिक्षाको त कुरा गरिरहनु भएको छ। यो सँगसँगै अन्य भौतिक पूर्वाधारको अवस्था चाहिँ कस्तो देख्नु भएको छ मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 4 मा?
विद्युतमा तपाईँको म चाहिँ अब दोहोरेको वडा अध्यक्ष भएको हुनाले सुरुमै विद्युतमा लगानी गऱ्यौँ सबैभन्दा बढी।
हजुर।
अहिले सायद मिक्लाजुङ 4मा बिजुलीबाट वञ्चित भएको सायद कुनै घर छैन होला। एकाध दुई घर तपाईँको आफू एक्लैले पनि असक्षम भएर नलगेको फाल्टो कुरो हो, नत्र भने हामीले सबै घरमा बिजुली पुर्याइसकेका छौँ र खानेपानी पनि हामीले लगभग लगभग पुरा गरिसकेका हौँ। तर यो 2078 सालको जुन एउटा अविरल यो के अरे बेमौसमी पानी पर्यो, त्यसले चाहिँ तपाईँको छत विच्छेद गरेको हुनाले मात्र अब तपाईँको अलिकति बिग्रेको, नत्र भने हामीले सबै सम्पन्न गरिसकेका थियौँ।
हजुर।
तर अहिले चाहिँ तपाईँको अहिले हाम्रै रवि बजारको तपाईँको खानेपानी मुहानमा मुहानको घेराबारा सबै लगिदियो। त्यो योजनाहरू तपाईँको हामीले माग गरिरहेका थियौँ, तर त्यो ठुलो योजना लाग्ने हुनाले नपाएको हुनाले अब हालमा चाहिँ यसपालि तपाईँको हाम्रो प्रदेशबाट 6 लाख रुपियाँ, 6,65,000 रुपियाँ बराबरको लागतमा त्यहाँ योजना आएको छ र अर्को सङ्घबाट ठुलै योजना हाम्रो परेको छ। त्यसले गर्दाखेरि अब यसपालि चाहिँ हामी यसलाई पुरा गर्छौँ र अब गाउँ गाउँमा पनि त्यस्तो खालको रहेको खानेपानीको समस्याहरूलाई हामी पुरा गर्छौँ र फुटकर खानेपानीहरू खरिद गरेर उहाँहरूलाई दिँदै अहिले हामीले पुऱ्याउँदैछौँ र हामी गइरहेका छौँ।
हजुर। अनि यो रवि बजार चाहिँ पाँचथरकै दोस्रो ठुलो बजार पनि हो होइन, व्यापारिक केन्द्र पनि पर्यो। तर पछिल्लो समयमा हेर्दाखेरि अलिक सुनसान हुँदै गएको हो कि जस्तो देखिन्छ, के कारणले हुन सक्छ?
यो बजार तपाईँको सबैतिर अहिलेको जुन यो विशेष त के भने यो जुन देशको एउटा अर्थतन्त्रको जुन अवस्था हो तरल रहेको, त्यसैले कारणले र तपाईँको अर्को त बसाइ सर्ने क्रमहरू बढिरहेको आकाङ्क्षा तपाईँको जस्तो अब अलिकति केही सम्पन्न भएपछि ठाउँ छोडिँदो रहेछ। अब हाम्रो रवि बजार चाहिँ त्यस्तो बढी सुनसान भएको होइन।
हजुर।
व्यापारमा तपाईँको घट्दो भनेको तपाईँको व्यापार गाउँ गाउँमा पुगेको छ।
हजुर।
अहिले तपाईँको कुनै पनि एउटा डेरी व्यवसाय गर्ने साथीहरूले पनि तपाईँको त्यहीँबाट आपूर्ति गर्छन् खाद्यान्नको। उहाँ त्यहाँ तपाईँको नुनहरूदेखि लिएर अब त्यो ब्रानहरू, भुसहरू, चामलहरू, तपाईँ साबुनहरू इत्यादि खाने त्यसलाई होइन, इच्छा दैनिक उपभोगका चिजहरू चाहिँ ती डायरीवालाले पनि लगेर दोकान राखिदिएका छन्। र चोक चोकमा तपाईँको ठाउँ ठाउँमा तपाईँको यातायात पुगेको कारणले पनि बजारमा त्यति बिक्री भएको जस्तो देखिँदैन।
हजुर।
गाउँमा नपुगेको भने कपडा पसल होइन, सुन पसलहरू यिनीहरू मात्रै पुगेको छैन, नत्र भने सबै गाउँ गाउँमा पुगेको कारणले पनि यो बजार घटेको जस्तो देखिन्छ। तर हाम्रो घट्दो छैन, बढ्दो छ।
हजुर।
रवि बजारमा तपाईँको वर्षमा तपाईँको पाँच छवटा घर त बढिरहेको छ, त्यस्तो घट्दो छैन।
हजुर, होइन।
र यहाँ तपाईँको शिक्षाको पनि तपाईँको धेरै राम्रो ठाउँ छ। एउटा सामुदायिक विद्यालय दुर्गा मावि छ भने 3वटा तपाईँको निजी विद्यालयहरू सञ्चालन भइरहेको, त्यसले गर्दा बाहिरबाट आएर पनि यहाँ चाहिँ डेरा गरेर पनि नानीहरू पढाइरहेको देखिन्छ। त्यसले गर्दा यसलाई घट्दो भनिँदैन, यसलाई यो त बढ्दो देख्छु म चाहिँ। मेरो 4 नम्बरमा चाहिँ गाउँमा केही बसाइसरेका छन्, अरू अन्य त राम्रै छ।
हजुर। अझ पनि अब बसाइ सरेर जाने सङ्ख्याभन्दा पनि बसाइ सरेर आउने वातावरण चाहिँ बनाउनको लागि के कस्ता नीतिहरू बनाउनु भएको छ कि छैन?
मैले पनि एउटा कल्पना गरेँ र कुरा पनि राखेँ होइन, बसाइ सरेर आउने साथीहरूलाई केही सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले पनि कुरा गरियो। गाउँमा जस्तो तपाईँको अब सिँचाइको असाध्यै बढी कार्यक्रमहरू गएको छ र सिँचाइमा तपाईँको धान कुलोहरू अति बढी करोडौँको योजना परेको छ, जुन एसआइपीबाट जस्तो साना सिँचाइ कार्यक्रम आयोजनाबाट अति बढी गाउँपालिका र त्यो जोइन्ट उमा चाहिँ सञ्चालन हुने कार्यक्रम, त्यसले गाउँको जुन एउटा बाँझिएको खेतहरू थियो त्यसलाई चाहिँ अति बढी नै धान उत्पादन गर्ने र भइरहेको छ। र त्यस्तो खेतहरू, त्यस्तो खेतबारी रहेको जग्गाधनीहरू अब आउला कि भन्ने एउटा ठुलो आशा छ।
र आउने सम्पर्कमा पनि कोही कोही चाहिँ आउनु भएको छ।
हजुर।
अब हामी फर्कन्छौँ है, गाउँ फर्किन्छौँ र गाउँको विकास जुन भयो त्यसको निमित्त हामी आउँछौँ र अब हामी बाहिर चाहिँ वास्तवमा हामी नबुझेर चाहिँ गएका रहेछौँ, त्यसले गर्दा हामी फर्किन्छौँ भन्ने जुन एउटा आश्वासन मैले पाएँ, त्यसको निमित्त उहाँहरूलाई छिटै आए राम्रो हुन्थ्यो र उहाँहरूलाई आउनुहोस् भन्ने हामी आह्वान गर्छौँ। र एकपटक आउनेलाई चाहिँ तपाईँको गाई उपहार पनि दिने हो कि भनेर पनि सम्झ्यौँ, तर हाम्रो बजेटले भ्याएन। नभ्याए तापनि उहाँहरूलाई केही हामी आउनेलाई चाहिँ फर्की आउनेलाई चाहिँ हामी केही सहयोग गर्ने भन्ने चाहिँ हामी सोचमा छौँ।
हजुर। अनि जुन सडकको कुराहरू अघि पनि उठाउनु भयो होइन, फेरि पनि यही विषयलाई जोड्न चाहेँ मैले। यो विशेष गरेर राके रवि अनि भेडेटार सडक खण्डको अवस्था सबैले हामीले देखिरहेकै छौँ होइन। वडा नम्बर 4ले अझ बढी छुन्छ होला जस्तो लाग्छ, तर यहाँको सडक अस्तव्यस्त देख्नुहुन्न यहाँले?
सडक त एकदम अस्तव्यस्तै हो। अब हामीले धेरै कुरा पनि राख्यौँ र बिचमा चाहिँ हामीलाई एकदम यसबाट तपाईँको यो के अरे यो सडकबाट एकदम अघाएर हामी भागेका पनि हौँ। भाग्यो भन्नाले जस्तो अब हैरानी भयौँ, हामीले धेरै कुरो राख्यौँ, हाम्रो सम्बन्धित निकायहरूमा पनि कुरो राखेका छौँ। तर बिचमा आएर जस्तो यो ठेक्का सम्झौता तोड्नुपर्छ, अर्कोलाई लगाउनुपर्छ भन्दा भन्दै त्यसपछि पछाडि आएर जुन के अरे अहिले जुन सरकार बन्यो त्यो सरकारले चाहिँ तपाईँको फेरि यतातिर चाहिँ यसलाई ठेक्का तोड्ने होइन, यसलाई चाहिँ सम्झौता गरेर जानुपर्छ र मौका दिने अनि त्यसपछि सडक पुरा गर्न लगाउने भन्ने जुन एउटा आयो। ठेक्का तोड्दाखेरि तपाईँको लम्बिँदो रहेछ, झन् टाढो जाने हुँदो रहेछ, त्यो आश्वासन पाइयो। त्यसपछि तपाईँको ठेक्का चाहिँ नतोडाउने, उसैलाई चाहिँ एग्रिमेन्ट गरेर थप आएर चाहिँ काम सुरु एकदम गर्न छिटो गर्न लगाउने भन्ने खालको जुन एउटा जुन माथिबाट सम्झौता भएर आयो त्यो कुरो हामीलाई सर्कुलर भयो। भएपछि चाहिँ हामीलाई पनि विश्वास थिएन, तर जुन योभन्दा अगाडि काम भएको छ त्यसमा चाहिँ हामीलाई विश्वास लागेको छ। जुन एउटा रफ्तारमा काम भएर आउँदैछ। रविलाई रवि क्षेत्र त तपाईँको पुरै अस्तव्यस्तै छ, यो पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ।
हजुर।
तर जस्तो हाम्रो अहिले उत्तरैदेखि माथि राकेसम्मको सुधार भएर आयो, यतातिर कन्नेटारभन्दा तपाईँको उँधो भेन्टारसम्मको सुधार भएर आयो।
हजुर। अब बाँकी रहेको यो एरिया चाहिँ के छ?
अब यो बाँकी रहेको एरिया चाहिँ तपाईँको अब चाहिँ तपाईँको हामी यो आउने असोजदेखि चाहिँ सुरु गर्छौँ भनेर चाहिँ भन्दै हुन्छ होइन। अब त्यो उहाँको विशेष सम्बन्धित मान्छेलाई चाहिँ भेट्न पाइएको छैन। उहाँको मान्छे राखेको मान्छेहरूबाट चाहिँ कुरा गर्दा, इन्जिनियरसँग कुरा गर्दा र यो हाम्रो पूर्वाधारको सरसँग कुरा गर्दा चाहिँ यो आश्वासन भेटिरहेछ र मिसिनहरू पनि झारिरहेको हुँदाखेरि केही आशा चाहिँ लागेको छ।
हजुर।
र हाम्रो रवि आसपास जस्तो रवि कुरुम्बा सराङ 2 नम्बर सप्तमी यो क्षेत्र चाहिँ अलिकति भूगोलले पनि अलिकति भूगोलमा पनि अलिकति समस्या भएको, जस्तो यस क्षेत्रमा चाहिँ खालि चिम्टेलो माटो मात्रै रहेको अनि बलौटे माटोहरू नभएको, ढुङ्गा र रोडाहरू नभएको भएको कारणले पनि हात नहालेको हो कि जस्तो चाहिँ हामीलाई चाहिँ एउटा सोच भइरहेको।
हजुर। भनेपछि हामी आशा गर्न सक्छौँ अब हिउँदा लागे पछाडि चाहिँ यहाँ पनि काम सुरु हुन्छ।
के अरे हामी हिउँदा पछाडि चाहिँ एकदम आशा लाग्दो भएको छ र मलाई पनि आशा पलाएको छ।
हजुर, हस्।
म पनि नत्र भने हरेस खाएकै हो होइन।
हजुर।
र हामीले सम्बन्धित निकायहरूमा कुरा गर्दाखेरि चाहिँ निरन्तर काम भइरहन्छ, अब एकदम छिटोभन्दा छिटो सम्पन्न हुन्छ भन्ने खालको कुरो आश्वासन पाइएको छ। तर कालैपत्रै त अब गाह्रो होला, यो तपाईँको रोडा ग्राभल मात्रै भइदियो भने पनि हामी मुक्त हुन्थ्यौँ, हाम्रो बिमारीहरूलाई सहजै लान सकिन्थ्यो सम्बन्धित निकायहरूमा होइन, उपचार गर्ने क्षेत्र ठाउँहरूमा र आवत जावतमा सहज हुन्थ्यो भन्ने नै हाम्रो माग हो।
हजुर। हजुर। अनि अध्यक्षज्यू, यो आर्थिक वर्ष 80-81 को विषयमा हामीले कुरा गरिसक्यौँ होइन, अलिकति आउने आर्थिक वर्षको लागि पनि कुराकानी गरौँ। के छ योजना, विशेष गरेर रवि भन्दा पनि वडा नम्बर 4ले कुन एजेन्डा लिएर अगाडि बढ्छ होला?
4 नम्बरको त यही शिक्षा नै हो विशेष त होइन, किनभने हाम्रो तपाईँको यो सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजी माध्यमबाट विद्यालय सञ्चालन हुनुपर्छ, पठन पाठन हुनुपर्छ भन्ने नै हो। अनि त्यसपछि अनि त्यसैलाई हामी विशेष फोकसिङ गरिरहेका छौँ र अब त्यही हुन्छ। र हाम्रो चाहिँ तपाईँको जस्तो सडकहरू जहाँ जहाँ सानो छ, साँघुरो छ, त्यसलाई चाहिँ अलिकति स्तर उन्नति गराउनेमा लागेका छौँ र यस्तैमा सानो बजेट हुन्छ, थोरै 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 गरेर हामी जान्छौँ।
हजुर।
त्यस्तो महत्त्वपूर्ण बजेटहरू कुनै पनि हाम्रो छैन।
80-81 का योजनाहरूमध्येबाट तपाईँलाई कुनै त्यस्तो लागेको छ यो चाहिँ मेरो लागि उत्कृष्ट भयो होइन, पछिसम्म पनि सम्झन सक्छु भन्ने खालको त्यस्तो केही योजना सम्पन्न भयो?
त्यस्तो योजना त मलाई त सबै नै जस्तो लाग्छ, तर के भने अब होइन त्यही मध्येको अब उत्कृष्ट चाहिँ अब हामीले बनाएकामा अघि शिक्षालाई नै मलाई चाहिँ लाग्छ उत्कृष्ट लाग्छ।
आफैलाई लागेको हुन्छ नि, गर्व लागेको शिक्षा क्षेत्रमा।
किनभने तपाईँको आइसी साइन्स पढ्नलाई त गरिबका नानीहरू त बाहिर जानु पर्थ्यो नि त घर छोडेर, उहाँको नानीहरूलाई त यहाँबाट तपाईँको जो यो विद्यालयबाट चाहिँ आइसी त पढेर चाहिँ उहाँहरू चाहिँ बाहिर पढ्नु जाने पर्नुभयो, डक्टर पढ्न पायो, इन्जिनियर पढ्न पायो होइन।
हजुर। हजुर।
त्यसपछि त यहाँ पहिला त यहाँ त हुन्थेन, त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हुँदाखेरि मलाई चाहिँ यो शिक्षामा लगानी गरेकै महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई।
हस् अध्यक्षज्यू, अन्त्यमा वडा नम्बर 4 वासी तपाईँका जनतालाई के भन्न चाहनुहुन्छ?
अब म आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म के अपेक्षा गर्छु भने धैर्य गर्नुहोस्, हाम्रो जुन समस्याहरू छ त्यो हामी पुरा गर्छौँ र तपाईँ हामी सबै लागि पऱ्यो भने पुरा हुनेछ र तपाईँहरू धैर्य धारण गरेर रहनुहोला, हामी अवश्य पुरा गर्छौँ भन्ने म उहाँहरूलाई यही भन्न सुनाउन चाहन्छु।
हस्, धन्यवाद।